छोराले फोन उठाएको, छोराले
जुन तपाईँहरूले अलिकति अगाडि एउटा क्रियाकलाप गर्नुभयो, तपाईँले हातपात गर्नुभयो मलाई र छोराले पनि गर्नुभयो, त्यो राम्रो हो?
राम्रो होइन, उसले पनि त मलाई चिचोरो नि त, अनि मैले नै हातपात गरेँ।
ठिक छ, तपाईँले पुराउनु
त्यो त तपाईँले कन्ट्रोल गर्न सक्नु भने तपाईँको परिवार सम्हाल्ने तपाईँको जिम्मा हो नि।
तपाईँको परिवार सम्हाल्ने तपाईँ हो के?
छोरीलाई कहाँ पढाउने, छोरालाई कहाँ पढाउने?
म गाविसबाट हो, गाविसबाट हो कि थोरै काम थियो अनि म यहाँ तपाईँलाई भेट्न आएको हो।
बस्नु बस्नु तपाईँ बस्नु।
मलाई सोधेर गरेको थिएँ व्यवहार, त कहाँबाट पैसा निकाल्छस्, के गर्छस्? मलाई सोधेको एक वचन छैन। तेरो छोराछोरी जहिले छोराछोरीको हत्या नगर न। छोराछोरीलाई कति खर्च हुन्छ हुँदैन? छोराले 1 लाख रुपियाँ माग्यो भने 1 लाखै दिन्छस्? आफ्नो हैसियत के छ त्यसले चल्ने हो त। जहिले पनि कुट्ने, जहिले पनि कुट्ने, एक दिन होइन त। हो, कसरी हात ठोकेर तपाईँलाई 10टा
पनि दिएको छैन। म नानी केटाकेटी सम्हालेर म बसिरहेको छु। मलाई ऋण लाग्यो, गाह्रो भयो, सहमतिमा हामी पारिवारिक हिसाबमा जाउँ भनेर दुई दुईपल्ट आएर गाउँघर भलासमी बसेर हुन्छ म दिन्छु भनेर सहमतिमा आएको कुरालाई अनि उसले त्यो जिम्मेवारी पुरा नगरेर व्यवस्था गरेर पछि न ऊ अहिले फेरि हजुरहरू समक्ष आएको हो नि त। हजुरहरूले कसरी बुझ्नुभयो भन्नुहोस् त?
दर्शकवृन्द, हामी यति बेला झापा जिल्लाको बिर्तामोडमा आएका छौँ। यहाँ एकजना चेलीले मिडिया मार्फत आफ्नो वास्तविक समस्याहरू के हो उहाँले बताउनका लागि हामीलाई फोन सम्पर्क गर्नुभएको थियो। यति बेला हामी पीडित भनिएका एकजना चेलीसँग छौँ। आउनुहोस्, उहाँसँग वास्तविक कुरा के हो बुझौँ। यहाँलाई स्वागत छ। हजुरको नाम के हो?
मेरो नाम देवीमाया भट्टराई। मेरो जन्मथलो चाहिँ फाकफोकथुम हो। यहाँ घर चाहिँ लक्ष्मीपुर 5 बुच्चटार।
तपाईँले हामीलाई फोन मार्फत आफ्नो पीडाहरू धेरै गुनासोहरू सुनाउँदै हुन्थ्यो, वास्तवमा के हो त्यो पनि खुलाइदिनुहोस् न।
वास्तविक मेरो श्रीमान 62 सालमा विदेश जानुभएको थियो साउदी अरब पुसको 7 गते। त्यहाँदेखि फोन सम्पर्क राम्रै थियो, सबैलाई राम्रै थियो, फोन गरिराख्नुहुन्थ्यो। अनि 1 वर्ष 2 वर्ष बित्दै बित्दै घरि कसैको फोटोहरू लाउने, हरेक कुरा छोराछोरीहरू दुख बिराम हुँदा पनि नहेर्ने, यता त्यता गर्दै हिँड्ने, अनि घरि ब्लक लिस्टमा राख्ने। त्यसो गर्दा गर्दै लकडाउनको टाइममा आउनुभयो। लकडाउनमा आउँदाखेरि हामीलाई खबरै नगरिकन यहाँ आइवरी बिहे गर्नुभएछ। छोराछोरी दुईजना, एउटा त्यति बेला 4मा पढ्थ्यो विदेश जाँदा, अहिले 11मा पढ्ने भयो। अनि छोरी अहिले 2.5 वर्षको थियो विदेश जाँदाखेरि, अहिले 10 वर्षको भयो। न छोराछोरीसँग कन्ट्याक्ट गर्छ, न छोराछोरी हेर्छ। अनि पुरा सबै अब बिहे गरेको भनेर उसैले भनिवरी टाकटुकमा उसको दाजुभाइ लगिवरी गएको, वार्ड कार्यालयदेखि लगेर छलफल गाउँको सबै गरेको, दाजुभाइ सबै लगेर घर उसको परिवारले पनि सबैले बिहे गरेको हो भनेर सबै मिलाएर इलाम थाना चौकी सबै गर्दा पनि ल म यसरी छोराछोरी पनि हेर्छु, मेरो छोराछोरीको स्कुलमा फी पनि तिर्छु भनेर गाउँ समाज सबैसँग कुरा गर्दाखेरि अहिले आएर मेरो छोराछोरीलाई न एक छाक खानु दिन्छ, भोक भोक्कै। अहिले मैले के गरेर पढाउनु स्कुलमा, हरेक कुरा समस्या परेर इलाम जिल्लामा जाँदा धरी वार्ड कार्यालयको मान्छे धरी सबै गाउँ सबै उठाएर बिहे नै गरेको होइन भनेर चाहिँ अहिले प्रमाणित भएर पुरा पीडा दिइराखेको छ। घरिघरि धम्काउने, फोन गरेर तेरो ज्यान मारिदिन्छु, तेरो छोराछोरी मारिदिन्छु, तैँले यसै गरिस् उसै गरिस्, मेरो छोराछोरी होइन भन्छ, घरि हो भने पनि मारेर फ्यालिदिन्छु, मेरो के छ र, मैले बिहे गरिहालेँ, तेरो छोरासम्मको उमेरको तँलाई किन हेर्नु पर्यो भन्दै भन्छ।
भनेपछि तपाईँहरूको सहमतिमै, श्रीमान श्रीमतीको सहमतिमै विदेश जानुभएको थियो आफ्नो परिवार छोराछोरी खुसीको लागि, श्रीमतीको खुसीको लागि। तर विदेश गइसकेपछि उहाँले तपाईँहरूसँग एउटा नकारात्मक दृष्टिकोणले हेऱ्यो, कुनै खर्चहरू पठाएन उहाँ विदेश बसिरहँदा?
2 वर्षसम्म त राम्रै गऱ्यो, खर्च पनि 2,55,000 चाहिँ 20,000 10,000 गर्दै मेरो छोरा बिरामी भएर हस्पिटल राखेँ। कोरोना लागेको बेलामा हात भाँच्यो, दाँत भाँच्यो, 6.5 लाख मेरो छोरालाई सक्यो। अहिलेसम्म बङ्गारा खुस्किएको लगाएको छैन, उम्रेको छैन। डक्टरहरूले नि त्यहीँबाट क्यान्सर हुन्छ उपचार गर्नुपर्छ भनेर मारेर फ्यालिदिए।
त्यसलाई मारेर फ्याल्न, म एक रुपियाँ पैसा पठाउँदिनँ भन्ने धम्की दिने आफ्नै छोराछोरीलाई।
आफ्नै छोराछोरीलाई मारेर फाल्नुपर्ने कस्तो खालको श्रीमान होला त?
अनि तेरो यसो भन्छ, तेरो छोराछोरी मारेर फालिदिन्छु, तँलाई पनि आएर मार्छु भन्दै 2-4 खेप त मान्छे लिएर राति राति कुटपिट पनि गर्न आयो। देख्ने मान्छे पनि छन्, बिएनसीमा आएर कुटपिट गरो, बाइकमा आउने घरि धम्की दिने। अहिले त पुरै तेरो यो बाटोमा छिर मात्रै न तँलाई मारिदिन्छु, तेरो छोराछोरी पनि मारिदिन्छु भनेर पुरै धम्की गरेर इलामसम्म लाँदा पनि मैले यस्तो यस्तो भयो, मैले न्याय पाऊँ भनेर म इलामसम्म जाँदा पनि यहाँको मान्छे उठाएर लगेर छिमेकी बिहे गरेको छ। हामी आइवरी समाज छलफल सबै गर्दा पनि छिमेकी बिहे गर्दा पनि बिहे गरेको होइन भनेर अनि के कसरी हुन्छ तपाईँहरूलाई फोन गरेर मैले न्यायको लागि फोन गरेको हो।
जस्तो कि तपाईँको दुईवटा छोराछोरीलाई पनि हेरेन, श्रीमतीलाई पनि हेरेन, त्यो नहेरेपछि सम्बन्धित तपाईँ नियम कानुनमा सम्बन्धित ठाउँसम्म पुग्नुभयो, त्यहाँबाट पनि तपाईँ आफू पीडित भएको सुनाइ नभएपछि तपाईँ मिडियामा आउनुभयो।
हजुर, त्यहाँबाट
तपाईँको श्रीमानले ठ्याक्कै कान्छी विवाह नै गरेको हो भन्ने चाहिँ के प्रमाण छ?
फोटो छ, उयो वडा कार्यालयमा सबैले भनिरहेको छन्। मेरो जेठाजुले पनि भनेको, मेरो जेठाजुले खुद इलाममा फोन गर्दा पनि इलाम प्रशासनले तपाईँले किन झुटो बोल्नुहुन्छ, झुटो किन बोल्नु तपाईँ भन्दै वडा कार्यालयको पहिलाको मान्छेले चाहिँ हो भनिराखेको छ, अहिले नयाँ फेरिएकोले होइन भन्दैछ, पहिलाकोले हो नै भनिराखेको छ, अहिलेकोले चाहिँ
हो चाहिँ उहाँ हो त भने, तर हो भन्दाखेरि हो भनिरहँदा के कान्छीसँग पनि विवाह दर्ता गरेका छन्?
बेदर्ता गरेको छैन। पहिलाको वडा कार्यालय जेठी हुँदा हुँदै दुई दुईजना छोराछोरी हुँदा हुँदै यहाँ कागज गर्नु मिल्दैन भनेर पठायो।
ए भनेपछि विवाह दर्ता गर्न चाहिँ खोजेका थिए। हजुरसँग विवाह दर्ता छ?
खोजेको थियो, छ, मसँग छ, छ, उसकै नामको छ नानीहरूको।
नानीहरूको जन्म दर्ता उसकै नामको छ?
मेरो
बाउको नाम उसै छ? उसको हजुरको श्रीमानको नाम पनि बताइदिनुहोस्।
नन्दकुमार श्रेष्ठ हो, रोशन पनि भन्छ।
ठ्याक्कै यति बेला तपाईँ पीडित भएको गुनासोहरू पोखिराख्नु भएको छ मिडिया मार्फत र तपाईँ यति बेला श्रीमानको खोजी र न्यायको खोजी गरिराख्नु भएको छ। ठ्याक्कै श्रीमानले विवाह नै गरेको हो, अर्को दोस्रो ल्याएको हो भन्ने कुरा चाहिँ कसरी हामी प्रमाणित गर्न सक्छौँ?
अब त्यहाँ गाउँ समाज सबै गएर यहाँ सँगै बसेका छन्।
सँगै बसेका छन्?
हिजो अस्तिसम्म मेरो छोरा गयो स्कुलमा, फी तिर्नु छैन बाबा, किताब किन्दे, डट पेन किन्दे, के किन्दे भन्दै जाँदा पनि अहिलेसम्म तँलाई म दिन्न एक रुपियाँ पैसा भनेर अस्ति पनि खेदायो। अनि फोन गर्दा कहिलेकाहीँ फोन गऱ्यो भने अब नगर्नु, बिहे गरिहालेँ, म छोराछोरी बनाउँदिनँ, तिमीहरू नै हो भनेर मुखले ठिक्का पार्छ, व्यवहारले दिँदैन।
ए भनेपछि तपाईँलाई विवाह मैले गरिहालेँ, अब मैले तिमीलाई पनि हेर्छु, केही रुपियाँ पैसा दिन्छु भनेर चाहिँ भन्नुभएको थियो, कागज पनि गर्नुभएको थियो?
भनेको समाजमा कागज गरेको छैन। जेठाजुहरू हुनुहुन्छ, वडा कार्यालयको पहिलाको मान्छे छ र यहाँ जति दाईहरू पनि हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सबैजना
उहाँहरूको चाहिँ सहमतिमा क्षतिपूर्ति अथवा केही म छोराछोरीलाई पाउनुपर्ने सेवा सुविधा दिन्छु भनेर भन्नुभएको थियो,
दिन्छु भनेर त्यत्रो भने जहिले दिन्छु चाहिँ भन्छ, हातले दिँदैन, मुखले चाहिँ जहिले दिने।
मुखले चाहिँ दिने। कति वर्ष भयो तपाईँलाई यसरी बेबारिसी अवस्थामा दुईजना नानी र तपाईँको श्रीमती तपाईँलाई चाहिँ छोडेर?
दिने।
72 सालदेखि।
72 सालदेखि नै भनौँ। विदेश आफै मैले ऋणपान गरेर पठाएको विदेश। अनि विदेश हुँदा 2 वर्षसम्म राम्रै कन्ट्याक्ट थियो। त्यहाँदेखि चाहिँ यताउति म अर्को डक्टर नि बिहे गर्छु, तँलाई हेर्दिनँ, तँ बुढी भइस् भन्दै हो त्यसरी धम्की दिने, घरि ब्लक लिस्टमा राख्ने, तेरो छोराछोरी मार्न लाउँछु, तँलाई कसरी हुन्छ तँलाई मारेर फालिदिन्छु, हेर मात्रै न भन्दै अहिले पनि धम्की दिने, पहिला पनि दिने।
यति बेला तपाईँ पीडित भनेर आउनु भएको छ। वास्तवमा हामी दुवै पक्षको कुरा राख्छौँ दर्शकवृन्द। यति बेला एकजना श्रीमतीले आफ्नो श्रीमानलाई परिवारको खुसीको लागि वैदेशिक रोजगारको सिलसिलामा विदेश पठाउँछन्, तर विदेश पठाइसकेपछि केही समय रुपियाँ पैसा पठाउँछन्, त्यस पछाडि उहाँ सम्पर्कविहीन हुन्छन्। सम्पर्कविहीन भइसकेपछि उहाँ घरमै गाउँकै अर्कै केटी लिएर बसिरहेको उहाँले शङ्का पाएपछि उहाँले केही कुरा बुझ्छन् र बुझिसकेपछि पक्कै पनि कान्छी नै लिएको हो भन्ने त्यहाँका स्थानीयहरूले पनि भनिसकेपछि यति बेला उहाँले आफ्नो पाउनुपर्ने खुसीहरू, आफ्नो पाउनुपर्ने नियम कानुन अनुसार पाउनुपर्ने केही उहाँको आफ्नो अधिकारहरू लिन खोजिराख्नु भएको छ। वास्तवमा ठ्याक्कै श्रीमानले विवाह गरेको भन्ने कुरा तपाईँले यति बेला भन्नुभएको छ होइन, र तपाईँलाई चाहिँ बुढी भयो भनेर मात्रै उहाँले छोडेका हो त?
मलाई बुढी भयो भनेर छोडेको हो, उसले खर्चै नपठाएको, अर्को केटीहरूसँग लाग्ने, कति त्यस्तो त देख्दा पनि होइन भनेर कुटपिट गर्ने, छोराछोरीलाई हेर्दै नहेर्ने। अहिलेसम्म नर्सरीदेखि बोर्डिङ पढेको मेरो छोरा 11मा पढ्दैछ अहिले। स्कुल गएर बुझ्नुभयो भने पनि सरहरूले बाउ चिनेको छैन। तेरो बाउ खोइ भन्दा विदेश, विदेशबाट पैसा आएन, केटाकेटीले न एक्जाम दिने बेलामा बाहिर बस्नुपर्छ, अहिले पनि बुक नभएर स्कुल जानु मानेको छैन। हिजो अस्ति नानीको फी तिर्नु नपाएर एक्जामै रोक्यो र नि स्कुलमा वरिपरिको साथीभाइ लगेर स्कुलमा गएर मैले यस्तो यस्तो मेरो समस्या छ, मेरो नानीलाई एक्जाम नरोकिदिनु भनेर स्कुलमा नि भने, वरतिर परतिर। अहिलेसम्म भाडा नतिरेको 1 वर्ष भयो घरमा।
अहिले कसरी ती दुईटा सन्तानलाई र तपाईँको आफ्नो जीविका कसरी चलाइराख्नु भएको छ?
म साथीभाइसँग सरसापट लिन्छु, अलिअलि मलाई माइतीले दिएको सुन थियो त्यो बेचेँ, मेरो माइतीले दिएको जग्गा थियो त्यो पनि विदेश मलेसिया जाँदाखेरि अर्कैलाई राखेर खाइदियो, त्यो उकास दिन्छु भनेर हिजो अस्ति समाजसँग पनि भनेर 13 लाख पैसा तँलाई दिन्छु, जेलमा नलगा, म जसरी दिन्छु तँलाई भनेर फकाइ फुल्लाइ गरेर सबै उनीहरूको परिवारले पनि गरेर अनि मैले होस् न त अब नल्याउनु ल्याइहालो र यति दिन्छ छोराछोरी हेर्छ भनेर मैले छोडिदिएको हो। तर अहिले आएर एक रुपियाँ न एक पैसा दिन्छ न एक कन फोन गर्छ। जिल्लामा गएर यस्तो भयो भने पनि गाउँ समाज सबै उल्टाएर लगेर हो, मैले बिहे गरेको छुइनँ, अनि जिल्लामै भन्छ तँलाई एक पैसा पनि दिन्न, तेरो छोराछोरी पनि हेर्दिनँ, मरे मरोस् भनेर सिधै भनिदिन्छ।
जस्तै कि धेरैजना युवाहरू आफ्नो परिवारको लागि विदेश जाँदाखेरि श्रीमतीहरू अर्कोसँग लाग्ने, लसफस गर्ने खालका कुराहरू निस्किन्छ। वास्तवमा तपाईँको श्रीमानले तपाईँलाई केही कुराहरू शङ्का गर्ने कुराहरू उत्पन्न तपाईँले गरिदिनु भएर हो कि बा यस्तो गरेको?
मैले अहिलेसम्म त्यस्तो गाउँ समाज सबै छ, सबैलाई बुझ्दा हुन्छ। अहिलेसम्म उसले पनि शङ्का गरेको थिएन पहिला चाहिँ, अहिले आएर चाहिँ तँ उस्तो छेस् र त मैले उयो गरेँ भन्ने खालको कुरा चाहिँ अस्ति इलाममा गरो
तपाईँले शङ्का गर्ने ठाउँ चाहिँ दिनुभएको थियो कि थिएन?
थिएन, अहिलेसम्म थिएन। सबै समाज छोराछोरी आफिस छोराछोरीसँग बुझ्दा हुन्छ, समाज बुझ्दा हुन्छ, सबैलाई बुझ्दा हुन्छ।
भनेपछि तपाईँले कुनै पनि शङ्का गर्ने कुराहरू दिनुभएको छैन, दुईटा उसकै सन्तानलाई हेर्दै अहिलेसम्म बसिराख्नु भएको छ। उहाँले चाहिँ के आरोप लगाउँछन्?
अहिलेसम्म अहिले आरोप यस्तो लाग्छ, त त्यहाँ मैले त्यहाँ गरिदिएँ, त्यो गुरुङ गुरुङ तेरो दोकानमा मान्छे आउँछ त्यही तेरो पोहीहरू भन्छ, मान्छे कस्टमर आयो भने सबै तेरो पोही भन्छ।
ए भनेपछि तपाईँले एउटा व्यवसाय गर्दै हुनुहुन्छ, त्यहाँ कस्टमरलाई चाहिँ उसले चाहिँ पोहीहरू देखाउँछन्।
पोही देखाउने, पोहीहरू देखाउने। अनि यो दोकान त्यो दोकान पनि मैले पहिला पारी वारिपारी गरेर भाडाहरू तिर्थेँ, छोराछोरीलाई गर्थेँ, लुगा धुन हिँड्थेँ अर्काको। अनि अहिले अन्तिममा आएर चाहिँ सबैले त यसले दुःख पाइस् भनेर सबै साथीहरू दाईहरू मिलेर एउटा दोकान खोलिदिएको।
भनेपछि तपाईँले भन्नुभएको यी सबै कुराहरू सही हो नि?
सही हो, सबैलाई बुझ्दा हुन्छ, साबित हुँदैन, सबै सही कुरा गरेको छु मैले, सबैलाई बुझ्दा हुन्छ।
भोलि गलत साबित भयो भने फेरि तपाईँलाई समस्या पर्छ।
एकजना दाई त दोकान खोलिदिने दाई यहीँ पनि आउनुभएको छ। अहिलेसम्म मैले भाडा नतिरेको, माघदेखि तिरेको छुइनँ।
भनेपछि अहिले यस्तो विडम्बना छ, समस्या छ।
अहिले यस्तो, अहिले छोराछोरीलाई लाउनु खानु दिनु नि समस्या, स्कुलबाट टचर त्यतिकै किस्ताबाट पैसा झिकेर यता त्यता गरो, छोराछोरी अब ऋणपान गरो, छोराछोरीलाई नै ठिक्क हुन्छ। अनि भाडा तिर्ने त उपाय छैन मेरो, खाने उपाय छैन अहिले।
तपाईँको सासू ससुरालाई यो तपाईँको छोराले यसरी गरिरहेको छ भनेर भन्नु भएन?
भनेको सासु ससुरालाई पनि यसले गल्ती गरो, पहिला यो घरमै गएको साथीहरू लगेर घरमै जाँदाखेरि यसले गल्ती गरिहाल्यो बुहारी, म छु, मेरो नाता नातिनीलाई म दिन्छु भनेर भन्नुभएको थियो। अहिले चाहिँ बिहे नै गरेको होइन भन्दै प्रमाणित गर्नुहुँदैछ अरे।
भनेपछि सासू ससुरालाई पनि तपाईँले आफ्नो कुराहरू राख्नुभयो।
राखेको छ देवार एउटा कान्छा देवार विदेश, माइला देवार यहीँ छ।
दाजुभाइ थिएन, जेठान अब देवरहरू?
पहिला चाहिँ भाउजू बिहे नगर्नु भनेको गरिहाल्यो, उसकै साली हो, उसकै मेरो माइला देवारको साली हो अहिले ल्याएको चाहिँ त्यहीँ छिमेकी,
ठ्याक्कै श्रीमानको घर चाहिँ कहाँ भन्नुभयो?
ठ्याक्कै लक्ष्मीपुर 5 बुच्चेटार,
भनेपछि बुच्चेटार इलाम जिल्ला, इलाम जिल्लाको बुच्चेटार लक्ष्मीपुर 5मा तपाईँले म श्रीमानको घरमा बस्छु भनेर भनिरहँदा चाहिँ के तपाईँ नबस्नु भएको हो कि उसले नराखेको?
इलाम जिल्ला। उसले नै नराखेको। पहिला अब नानी सानो थियो, उसलाई विदेश पठाएर म माथि इलामै व्यापार गरेर माइती छेउमै बस्थेँ। अनि मेरो माइतीहरूले नै उसलाई विदेश पठाएको। त्यसपछि विदेशमै अलपत्र पऱ्यो मलेसियामा। अनि फेरि आइएमई राखेको, आइएमईबाट पैसा लगाइदिइकन त्यो माइतीले दिएको जग्गा अर्कासँग डिपोजिट गरेर उसलाई नेपाल झिकाएको। अनि नेपाल झिकाएपछि फेरि बस्यो। यहाँ बस्दा नि एउटा सिटी अर्काको भाडामा मागेको, यसो भाडा तिर्नुहुन्छ कि भनेर सिटी कुदाउँथ्यो बिर्तामोडमा बस्दा। अनि त्यहाँनिर पनि अब नहुने रहेछ जहिले, अनि पैसा कमाउँदैछु ब्याङ्कमा राख्दैछु भन्ने घर धनीहरू सबै छन्। अनि सबैजनाले त्यसो भन्दै किन भाइ यस्तो गरेको, नानीहरू मसिनो छ भन्दाखेरि म ब्याङ्कमा राख्दैछु, विदेश जाने पैसा म कमाउँछु, विदेश जाँदा ऋण लाग्दैन भन्यो भरे विदेश जाने बेलामा काठमाडौँ जानेसम्म एक रुपियाँ भाडा रहेन र मेरो दाजुहरूले लगाइदिएर मेरो काठमाडौँसम्म जाने भाडा नहुँदाखेरि मेरो दाईको छोरा भदाइले काठमाडौँसम्म भात खुवाउँदै लगेर मेरो दाईले भिसा पठाएर उहाँ पठाएको साउदी
ठ्याक्कै भनेपछि श्रीमानले नै उसको घरमा नराखेको। तपाईँ त्यति बेला झापाको बिर्तामोडमा हुनुहुन्थ्यो,
नराखेको। यहाँनिर घरमा बस्दा पनि मलाई दिनरात कुट्ने, त्यो हलुडले कुट्ने, गोरु जोत्ने त्यो हलुड हुन्थ्यो नि, हो त्यस्तो कुट्ने मार्ने।
त्यस्तो गर्थ्यो है?
अनि त्यही भएर म माइतै बसेको, पहिला माइतको छेउमा सल्लाइले बसेको।
Oh my God, सल्लाहले बस्नुभएको भनेपछि उहाँले चाहिँ घरमा चाहिँ अब कुटपिट गर्ने, तपाईँलाई अपहेलना गर्ने।
हेला गर्ने।
वास्तवमा यति बेला मिडियामा आउनु भएको छ, सम्बन्धित सबै निकायमा जानुभएको, तर सम्बन्धित निकायबाट चाहिँ उहाँको सुनाइ नभएको कारण उहाँ मिडियामा आउनुभएको छ। अबको माग चाहिँ के छ तपाईँको श्रीमानसँग?
अब माग मेरो छोराछोरी पढ्नु पाउनु पऱ्यो, मैले न्याय पाउनु पऱ्यो, मैले पाउने अधिकार पाउनु पऱ्यो, हजुरहरूले दिलाइदिनु पऱ्यो मलाई।
पुलिस प्रशासनसम्म जाँदा पनि कसैले कान सुनेनन्। गरिब दुखीलाई अहिलेसम्म मैले मिडियासम्म हेर्दा पनि गरेको धेरै देखेर म मिडियासम्म आउनु बाध्यता भएँ।
अन्त्यमा छौँ हामी। तपाईँको श्रीमानसँग तपाईँ मिलेर बस्नुहुन्छ अथवा तपाईँ डिभोर्स गर्न चाहनुहुन्छ?
अब त डिभोर्सै गर्ने म। मेरो छोराछोरीलाई पढ्ने खर्च हुनु पर्यो, मेरो पाउने अधिकार पाउनु पर्यो र अब डिभोर्सै गर्नु पर्यो। यत्रो जान्दा जान्दै पनि मैले बसेँ भने त मलाई मेरो भोलि ज्यान पनि लिन सक्छ, मेरो छोराछोरीको पनि लिन सक्छ।
भनेपछि अब डिभोर्स गर्न चाहनुहुन्छ?
हजुर।
दर्शकबिन, यति बेला श्रीमानले श्रीमती र दुवै दुईटा छोरा र छोरीलाई बेवारिसी अवस्थामा छोडेको भन्दै उहाँ आउनुभएको छ। उहाँका भनाइलाई हामीले तपाईँहरूमा जस्ताका तस्तै राखेका छौँ। अबको क्रममा भने उहाँको श्रीमानको पनि हामी कुरा सुन्नेछौँ र वास्तवमा के हो यो सत्य तथ्य के हो त्यो कुरा तपाईँहरूमा हामी सम्प्रेषण गर्ने नै छौँ। हामीलाई निरन्तर फलो गर्दै होला, फलो गरिदिनु होला। हस्त नमस्कार।